यस्तै भिडियोहरू अनि एकदमै आशा लाग्दो भिडियोहरू, यस्तै नै शक्तिशाली रहस्यको कुराहरू यदि तपाईँ बुझ्न चाहनुहुन्छ भने तपाईँ यसरी नै यो आइडीलाई तपाईँले फलो गर्न सक्नुहुन्छ र हामीसँग जोडिन सक्नुहुन्छ। निश्चय नै तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। God bless you, thank you so much. जय मसीह। गरी आज अन्य भाषाको विषयमा अलिकति केही म तपाईँहरूको बिचमा केही स्पष्टीकरण म दिन चाहन्छु कि धेरैको एउटा के छ भने यदि अर्थ खोल्ने छैन भने मण्डलीमा चाहिँ अन्य भाषा नबोलोस् भन्ने खालको एउटा जुन एउटा हामीले भ्रम छ अनि त्यो हामीले वचन नबुझेर त्यो कुरालाई आज हामी स्पष्ट म पार्न चाहन्छु तपाईँहरू बिचमा। यहाँनिर पहिलो कोरिन्थीको पुस्तक जब तपाईँले 14:5 पदमा हेर्नुभयो भने यहाँ के तपाईँले पाउनुहुन्छ भने तिमीहरू सबैले अन्य भाषा बोल भन्ने म चाहन्छु र त्योभन्दा अझ बढी अगमबाणी बोल भनेर त्यहाँनिर तपाईँले भनेको कुरा पाउनुहुन्छ। तर हामी चाहिँ 28 पदलाई हेर्नेछौँ। 14:28 चाहिँ यहाँ यसरी लेखेको पाउनुहुन्छ, तर अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप बसोस्, चुप रहोस् र त्यो आफैसँग र परमेश्वरसँग बोलोस्। अथवा मण्डलीको सभामा ठुलो ठुलो स्वरले नबोले तापनि त्यो आफूसँग, आफैसँग र परमेश्वरसँग त बोल्न सक्छ नि, होइन र? यसकारण हामीले के कुरा बुझ्न आवश्यक छ भने जब हामीले पहिलो कोरिन्थी 14:28 पदमा जब हामी हेर्छौँ भने चाहिँ आफैसँग परमेश्वरसँग चाहिँ ऊ बोलोस् भनेको मतलब तपाईँ चाहिँ मण्डलीको सभामा पनि तपाईँ मनमा नै चाहिँ अन्य भाषा बोल्न सक्नुहुन्छ है। अनि अरूलाई देखाउनु पर्ने छैन, तर तपाईँले आफूले चाहिँ आफ्नो चाहिँ आत्मिक वृद्धिको लागि चाहिँ तपाईँ परमेश्वरसँग बातचित गर्न सक्नुहुन्छ है। तर ठुलो ठुलो आवाजले चाहिँ अरूलाई डिस्टर्ब हुने गरी चाहिँ नबोल भन्न खोजेको हो। यदि अर्थ खोल्ने कोही छैन भने अरू सुन्ने व्यक्तिहरूलाई पनि त्यो चाहिँ फाइदा हुँदैन, तर ऊ आफ्नै चाहिँ आत्मिक वृद्धि हुन्छ। यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु कि अन्य भाषा नबोल, मण्डलीको सभामा कोही अर्थ खोल्ने छैन भने एकदमै चुपचाप तिमीहरू बोल्दै नबोल भनेको चाहिँ वचनले होइन है। हामीले यहाँनिर के पाउँछौँ त भन्दाखेरि जब तपाईँले यहाँनिर हेर्नुहुन्छ भने चाहिँ तपाईँले के पाउनुहुन्छ भने यदि कोही चाहिँ त्यहाँ मण्डलीको सभामा यदि चाहिँ मण्डलीको सङ्गतिमा यदि कोही अर्थ खोलिदिने, अन्य भाषाको अर्थ खोल्ने व्यक्ति छैन भने ऊ आफैसँग र परमेश्वरसँग बोलोस्। यसको मतलब तपाईँ मनमा नै तपाईँ अन्य भाषा बोल्न सक्नुहुन्छ है। यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु कि तपाईँको त्यहाँनिर मण्डलीमा कोही अन्य भाषाको अर्थ खोल्ने होस् अथवा नहोस् त्योसँग केही समस्या छैन, तर तपाईँ परमेश्वरसँग र तपाईँ आफैसँग चाहिँ तपाईँ बोल्दै हुनुहुन्छ कि हुँदैन त्यो चाहिँ त्योसँग चाहिँ सरोकार छन्। पहिलो कोरिन्थी 14 तपाईँले हेर्नुभयो भने 14:4 पदमा हेर्नुभयो भने यदि कसैले अन्य भाषा बोल्छ भने त्यसले आफ्नै आत्मिक वृद्धि गर्छ है। यसकारण तपाईँ आफ्नै आत्मिक वृद्धि गर्न चाहनुहुन्छ, तपाईँ आत्मामा बढ्न चाहनुहुन्छ भने नि म तपाईँलाई उत्साह दिन चाहन्छु कि अन्य भाषा तपाईँ बोल्नुहोस्, धेरै बोल्नुहोस्। म तपाईँलाई अर्को उत्साह के दिन चाहन्छु भने तपाईँ व्यक्तिगत बोल्नुहोस् है। तपाईँ घरमा चाहिँ कोठा थुनेर तपाईँ 5 घन्टा अन्य भाषामा प्रार्थना गर्नुहोस्, त्यहाँनिर परमेश्वरको उपस्थितिमा तपाईँ चाहिँ 5 घन्टा तपाईँ बस्नुहोस् है। तर म तपाईँलाई भन्न चाहन्छु कि मण्डलीमा, अनि तपाईँले एउटा कुरा याद गर्नुहुन्छ, अनि 14 जब 39 हेर्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ अन्य भाषा बोल्नेहरूलाई चाहिँ मनाइ नगर अथवा अन्य भाषा बोल्नेहरूलाई चाहिँ नरोक भनेर चाहिँ वचनले भन्छ। अनि आज चाहिँ अन्य भाषा बोल्ने पवित्र आत्माबाट चाहिँ अन्य भाषा बोल्नेहरूलाई हामी रोक्ने को हो है? किनकि उसको त्यो स्वतन्त्रता हो, उसलाई दिएको परमेश्वरले चाहिँ एउटा वरदान हो। उसले चाहिँ आफ्नो आत्मिक वृद्धिको लागि, आफ्नो हितको लागि पनि उसले चाहिँ बोल्न सक्छ है। यसकारण तपाईँलाई यो कुरा म जानकारी गर्न चाहन्छु कि अनि पावलले चाहिँ चुपचाप बस, बोल्दै नबोल, परमेश्वरसँग पनि नबोल त्यहाँनिर भन्न खोजेको होइन। तर तपाईँले चाहिँ 28 पद जब तपाईँले अध्ययन गर्नुभयो भने नि आफै र परमेश्वर बीचमा चाहिँ तिमीहरू आफै र परमेश्वरको बीचमा चाहिँ बोल, तर मण्डलीको सभामा ठुलो ठुलो स्वरले चाहिँ तिमीहरू नचिच्याउ भन्न खोजेको कुरालाई चाहिँ हामी एकदमै सहजै रूपमा स्वीकार्नुपर्छ। मलाई आशा छ तपाईँले यो कुरालाई एकदमै सहजै रूपमा बुझ्नुभएको छ।